ल thank you. ए ल बाई बाई। बाई बाई। ल आमा यता हुनुहुन्छ। नमस्ते। सो आज चाहिँ म पाबुङ भन्ने ठाउँ गइरहेको छु। त्यहाँ हाम्रो एकदमै अति प्यारो जोजो हुनुहुन्छ, उमेश जोजो, जसले मलाई यहीँ सिलगढी भएर कालेबुङमा पर्खिरहनु भएको छ। सो उहाँ र म चाहिँ आज पाबुङ जाने अनि पाबुङमा बस्ने, पाबुङ जाँदाको दृश्य अनि पाबुङ के कस्तो छ त्यो कुरा पनि म तपाईँहरूलाई देखाउनेछु है त आजको भिडियोमा चाहिँ। बाई बाई। बोल। हजुर हस् करेगा कल। बाई बाई। हुन्छ बाबा। ओके, सो मेरो यात्रा सुरु भयो। म जानुपर्ने चाहिँ आज हो पाबुङ भन्ने जग्गा। एकचोटि चाहिँ म पाबुङको बाटो हिँडेको छु चिखिम जाँदा, त्यसको भ्लग पनि छ, धेरै अगाडिको भ्लग हो त्यो है। अनि आज फेरि जाँदैछु। त्यति बेला मेरो पुरानो बाइक थियो, आज बाइक परिवर्तन छ, बाटो उही पुरानो, यादहरू अझ ताजा बनाउनको लागि म गइरहेको छु है त। फुल ट्याङ्क हुनु, फुल ट्याङ्क कति लिटर हो?
106 रुपियाँ 83 पैसा।
107 भनौँ न है। लौ त फ्युल हालियो, अब चाहिँ ढुक्कैले कुद्न सक्छ नि त है। Rockvale Academy, one of the premier educational institute कालिम्पोङमा। मेरो भेनाले यहीँ पढाउनुहुन्छ। अनि यहाँ आएपछि चाहिँ कालिम्पोङ बजार आइपुग्यो है भन्ने खालको आभास हुन्छ क्या। म आइपुगेँ कालिम्पोङको वान वेमा। अब म अलिक कन्फ्युज हुन्छु यहाँ चाहिँ, किन भन्दाखेरि मलाई थाहा छैन क्या यहाँको वान वे कस्तो छ भनेर। म यो ओह्रालो जानुपर्छ, यतैबाट होला नि, पुलिसले पक्रिदिरहेको क्या भाइ तिमीले रङ लियो बाटो भनेर। ल अब चाहिँ म डम्बर चोक निक्लिनुपर्छ, त्यसपछि चाहिँ मैले जोजोलाई रिसिभ गर्नुपर्छ। कहाँ हुनुहुन्छ होला उहाँ चाहिँ फेरि? ल म आइपुगेँ डम्बर चोक। मैले जोजोलाई पनि भेटाएँ, देखेँ। तारा म कताबाट जानु? बहुत कन्फ्युजन हुँदो रहेछ यहाँ त। कहाँ राख्नु यहाँ?
जाने कि खानेकुराहरू खाएको छ?
होइन, गइहालौँ ल। ल अहिले फेरि बाटोमा पानी पऱ्यो भने त बिजोग हुन्छ जो। अँ जाउँ। ए हजुर हजुर। अँ म हामी पुदुङकै बाटो जाने रहेछ। के हो खुट्टा खुट्टा लान्छ त मराहरूले, खिचाउँछ गाडी। यहाँ तल्लोपट्टि चाहिँ कञ्चन सिनेमा हल पुरानो छ, तर अहिले I think यो बन्द भइरहेको छ। हामी चाहिँ सिधा 12 माइल भन्ने जग्गाबाट ओह्रालो ठक्कै झर्नुपर्ने रहेछ हो। त्यहाँदेखि चाहिँ हामी पुग्छौँ रेली खोला, त्यसपछि हामी पाला भन्ने जग्गा पुग्छौँ, त्यसपछि चाहिँ पाबुङ होला। त्यस्तै त्यस्तै छ हिसाब। पहिला हामी जहाँ त्यस्तै मोटामोटी त्यस्तै याद छ मलाई, तर बिचबिचमा होला अन्य जग्गाहरू पनि, which is unknown to me. तपाईँहरूलाई अब देखाउँदै लानेछु है त।
हरेक यो भाइको हो।
ओ यहाँ भुटान हाउस रहेछ है, मैले अस्ति देखेको थिएँ गाडीमा चाहिँ, तर त्यति बेला म यहाँ कता छ भुटान हाउस? यो हो भुटान हाउस?
यहाँ हो, यहाँबाट चाहिँ गेट।
ए हजुर, ए ओके ओके, अँ दामी रहेछ है। हामी 12 माइल आइपुग्यो, अब हामी ओह्रालो जानुपर्छ। सो तपाईँहरू पुदुङ फार्म जान चाहनुहुन्छ भने पनि कालिम्पोङबाट आउँदै हुनुहुन्छ भने यही बाटो हो। ठक्कै 12 माइल भन्ने जग्गाबाट ठक्कै ओह्रालो गयो भने तपाईँ यति दामी बाटो छ, एटलिस्ट पुदुङ फार्मसम्म चाहिँ बब्बाले छ बाटो हो। त्यहाँदेखि चाहिँ तपाईँहरू त्यो फार्म इन्जोय गर्न सक्नुहुन्छ। तर हामी जाने चाहिँ आज चाहिँ अर्कै रुट हो, हामी चाहिँ जाँदैछौँ पाबुङ। सबै नामहरू त्यस्तै त्यस्तै छ, पेदोङ हो, पाबुङ, पुदुङ, हल्का स्लाइट डिफ्रेन्स। मलाई यो ढुङ्गा क्या इन्ट्रेस्टिङ लाग्यो अस्ति देख्दा। यो हेर्नुहोस् न क्या इन्ट्रेस्टिङ ढुङ्गा छ यो, ढुङ्गै ढुङ्गा, तर मजाको क्या हो यो पनि। बाटो ठुलो छ, बिस्तारै जाउँ होला तर। ओके, हाम्रो चाहिँ यात्रा मोस्ट प्रोबेबली 1 घन्टाको होला, तर बाटोमा खिच्दै जाँदा यताउता गर्दा रोक्दा होइन, हल्का यताउता गर्दा चाहिँ रेस्ट सेस्ट गर्दा 1.5 घन्टा चाहिँ लाग्छ होला। तर पनि त्यस्तो टाढो होइन पाबुङ पनि। इफ तपाईँहरू आउनुहुन्छ भने पाबुङ पनि एउटा एकदमै रमाइलो जग्गा छ। त्यो चाहिँ मैले खुदै देखेको छु आँखाले होइन, त्यो बाटो हिँडेको छु म। अब जोजोको होमस्टेमा गइरहेको छु, थाहा छैन कस्तो छ, अब त्यो चाहिँ म देखाउनेछु तपाईँहरूलाई त। मेरो पछाडि बिचरा जोजो हुनुहुन्छ। ल त के चाहिँ गाड्दैछन् मुराहरू, खतरै खन्दो रहेछ त। यहाँ एउटा दामी चिज छ, म तपाईँहरूलाई देखाउँदैछु अब। यो चाहिँ मैले कालिम्पोङ आउँदा पुरा भेट्छु क्या, यस्तो सर्टै टर्न छ, अघि माथिबाट आएको मुनिबाट फेरि लुप पुल कि के भन्छ यस्तोलाई, यो छ लुप पुलै भन्छ नि जो, अँ लुप पुल। यस्तो त पुरा भेट्छ कालिम्पोङ आउँदा। हामी उता पेसोक मुनि भेट्छ, त्यसपछि कालिम्पोङ छिरेपछि त्यहाँ पनि छ यस्तै ठाउँ। सो यहाँ पनि छ। ओके, अब चाहिँ हामी लगभग रेली आइपुग्यौँ। कति छिटो है, आमामाम। ल अब रेलीको यो पुल तर्नुपर्छ हामी। रेली बजार हो यो, रेली बजार।
यो रेली बजार होइन, अहिले हामी जहाँनिर छौँ, यो चाहिँ एक समय चाहिँ अब एक धेरै इम्पोर्टेन्ट बजारहरूमध्ये एक मानिन्थ्यो अब ग्रामीण क्षेत्रको लागि चाहिँ। जस्तै अब यहाँदेखि उता जति पनि ग्रामीण इलाकाहरू छ, त्यो इलाकाको मानिसहरू चाहिँ यो ब्रिज नभएको कारणले गर्दाखेरि चाहिँ यहाँदेखि मात्र चाहिँ गाडी चढ्न पाउँथ्यो उनीहरू। यहाँसम्म चाहिँ कुनै पनि सामान बोकेर होस्, बजारतिर बेच्नको लागि होस् या त बजारबाट लिएर आएको होस्, उनीहरूले यहाँसम्म लिएर गाडीमा ल्याएपछि या त यहाँबाट गाडीमा लाग्ने गर्थ्यो। अनि यहाँदेखि चाहिँ उनीहरू बोकेर लानुपर्ने या ल्याउनु पर्ने स्थिति थियो। बिमारीहरू पनि त्यही हो। जबदेखि यो ब्रिज बन्यो, यो ब्रिज बनिसकेपछि चाहिँ यो बजारको महत्त्व चाहिँ अलिकति कम भएर गयो, किनभने ग्रामीण इलाकाका मानिसहरू यहाँ बस्नु नपर्ने भयो। उनीहरू सोझै जुन गाउँबाट आउँथ्यो त्यो सोझै त्यही ठाउँबाट नै उनीहरू गाडी चढेर, किनभने यहाँ बिसाउने भएन त्यहाँदेखि उपरान्त चाहिँ त्यस प्रकारको छ।
ए भनेपछि यो ब्रिज बनेपछि चाहिँ रेली बजार घट्यो भनौँ न इन्डाइरेक्टली।
रेली बजार अलिकति घट्यो, किनभने यहाँ
पहिला चाहिँ भनेपछि यहाँ के उयो थियो, यहाँ खोला तर्नु चाहिँ
यहाँनिर खोला तर्नुको लागि चाहिँ यहाँ जुन हामी देखिरहेछौँ साइडमा एउटा भग्नावशेष छ अलिकति, झोलुङ्गे पुल थियो, त्यसबाट पनि तर्ने गर्थ्यो। कति मानिसहरू सुक्खा दिनमा त खोलै भएर पनि तर्ने गर्थ्यो।
खोलाबाट गर्थ्यो है।
त्यो खालको दोकानहरू दोकानहरू त्यतिबेला
यो भनेपछि यो चाहिँ दोकान हो यो है, योहरू यो दोकान है, काठको दोकानहरू, त्यो दोकानहरू चाहिँ थियो है।
काठको दोकानहरू। त्यहाँनिर चाहिँ अब मानिसहरू आएपछि चिया सिया बिहान खाने, फर्किँदाखेरि पनि त्यहाँ चियाहरू खाएर मात्रै जाने, त्यो खालको चाहिँ अब सिस्टम छ।
ए हजुर हजुर, त्यहाँ है। कुन सालमा बनिएको हजुर?
यो एक्ज्याक्टली यहाँनिर छ नि, 22 नोभेम्बर 1993देखि चाहिँ स्थापना
ए अँ यहीँ रहेछ त अन्त, 1993मा थियो है, 93मा रहेछ। आप्पाले ओपनिङ गरेको श्री सुभाष घिसिङले। सो धेरै है यो पुलहरूले डरलाग्दो काम गर्छ नि हौ है।
यो जिएचसीको पालिमा। पुल र बाटो भन्ने कुरा चाहिँ यस्तो रहेछ कि जसले चाहिँ अब मान्छेको आर्थिक विकास हुन्छ नि, आर्थिक विकासदेखि लिएर जीवन जिउने जुन शैली हुन्छ त्यो शैलीमा पनि धेरै परिवर्तन चाहिँ ल्याउँदो रहेछ।
हजुर ल thank you जो, एकदम राम्रो इन्फर्मेसनको लागि। हामीले रेली हल्का रेलीलाई बुझेपछि अब हामी अगाडि बढ्छौँ। ल अब चाहिँ ल रेल हजुर, ए फोन जो तपाईँको पनि राखिदिनुहोस् न त्यो। कालेबुङ र रेली वारी र पारी जोड्ने यो पुलमा हामी पनि तरौँ न त। यसले त रेली वारी र पारीको बाटो मात्र होइन, सायद माटो र मन पनि जोडेको छ होला। जमाइ त रेली खोला बगर the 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 त्यस्तै त्यस्तै भन्छ गीत, मलाई थाहा भएन। अब ए के हो त, खपल्टा छ क्या हो। ल त। सो रेली बजारको कथा पनि तपाईँहरूले सुन्नुभयो। पहिला चाहिँ यो एक समयमा चाहिँ 93, एटलिस्ट 93सम्म चाहिँ यो ठुलै बजार थिएछ होइन। तर अब अहिले चाहिँ बाटो हामी तल्लो बाटो जान्छौँ है, जो माथिल्लो बाटो चाहिँ जाने रहेछ तपाईँको लोलेगाउँ, कफेर, लाभाहरू।
तल्लो बाटो चाहिँ कफेर हो,
तर हामी चाहिँ तल्लो बाटो जान्छौँ पाबुङको लागि। ल अब चाहिँ हामी पालाको ब्रिज, पालाको पुल चढ्दैछौँ।
यहीँबाट लेफ्ट चढ्दा पनि हुन्छ ल, यहीँ अगाडिपट्टि एउटा लेफ्ट, परबाट पनि घुम्छ कि यहाँ
कता? अनि यो कतादेखि जान्छ? उकालो।
पछाडि दुईवटा बाटो छ, उताबाट घुम्दा पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ भनेर
ए हुन्छ हुन्छ, हामी सिधै जाउँ न। ल अब चाहिँ हामी
सर्टकट छ, जोडिहाल्छ नि त।
पाबुङको लागि यात्रा सुरु गऱ्यौँ पालाबाट। पालामा एक दुईवटा सर्ट लिएँ अनि ड्रोन मैले उडाएको, ड्रोन खै I don't know, यहाँ सायद काइन्ड अफ ज्यामर जस्तो लाग्यो मलाई त, उड्दै उडेन, न अगाडि सर्छ न पछाडि जान्छ, त्यो खालको अवस्था भयो। सो भनेको छ सर्ट चाहिँ आएन, ड्रोन सर्ट पालामा चाहिँ मौसम बिग्रेको जस्तै हुँदैछ। ठ्याक्कै हामी पुग्दा चाहिँ पानी पर्छ कि क्या हो जो यहाँ जोडिने सर्टकट।
ए तेरिका, त्यसलाई कहाँ सर्टकट भयो, टाइम पास सर्टकट भयो नि त। घुम्तीमा लोल्याउने हो रहेछ नि हौ, मैले सोचेकै बाटो रहेछ। अब यो बाटो चाहिँ मलाई पुरा मनपर्छ, यहाँ मजाको छ है। जो यो बारीको तल्लोपट्टि बारी, माथिल्लोपट्टि बारी, गरा गरा बिचमा बाटो बब्बाल छ क्या यो चाहिँ। मैले यो कुरा चाहिँ नोटिस गरेको थिएँ नि त्यति बेला, आजभन्दा I think 3 वर्ष अगाडि हुनुपर्छ, 2020को कुरा होला सायद, त्यति बेला आएको नि त म। ए यो मलाई पुरा मन परेको जग्गा हो यो। अब आधा घन्टा चाहिँ लाग्छ होला म्याक्स, त्योभन्दा बेसी त नलाग्नु पर्ने पाबुङ पुग्नको लागि। ओ माथि हो दुइटा दाजुभाइ हो कि दिदीबहिनी हो कि दाजुबहिनी हो कि चढ्दै रहेछ। हेर्नुहोस् न अगाडि नजारा। सो यो नजारा चाहिँ तपाईँहरूले पाबुङ जाँदा पाउनुहुन्छ। सो कालेबुङ आउँदै हुनुहुन्छ अनि तपाईँको टाइम छ अनि तपाईँहरू एउटा राम्रो क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, त्यो पनि गाउँमा बस्तीमा मजाको फ्रेस हावामा भने Pabung is the perfect place. So तपाईँहरू आउन सक्नुहुन्छ, डिस्क्रिप्सनमा चेक गर्नु होला, होमस्टेको डिटेल्स छ जो जोको, त्यहाँ आएर तपाईँहरू बसेर यो सबै नजाराहरू, अब क्यामेराले कस्तो देखिरहेको छ मलाई थाहा छैन, मेरो आँखाले चाहिँ बब्बाल देखिरहेको छु मैले होइन। यो नजारा चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ है त। यहाँ माथि अलैँची पनि रहेछ, अलैँची बारी अनि खेतैको आली आली होइन, बिचमा बाटो, मजा आयो, मजा आउँछ। त्यति बेला पनि मलाई मजा लागेको थियो, आज पनि म यो राइड इन्जोय गर्दैछु क्या।
यो एरियाहरू चाहिँ काङ्केबुङ।
काङ्केबुङ?
काङ्केबुङ।
ए अघिको चाहिँ भनेपछि तपाईँलाई याद भएन?
पाला हामी होइन, त्यो एरिया सलिड एरियाहरूलाई नै काङ्केबुङ।
ए काङ्केबुङ भन्छ। ओके, भनेपछि हामी अहिले छौँ काङ्केबुङ एरियामा, काङ्केबुङ एरिया। त म त्यस्तै लाग्दै थियो मलाई, कहाँ देखेको यो नानीहरूलाई भनेर सोच्दै थिएँ मैले कि। यिनीहरूलाई त मैले चाहिँ पुदुङ फार्ममा भेटेको, यिनीहरू त्यहीँ पढ्छ नि जो छ क्या, त्यहाँ स्कुल रहेछ होइन, अनि त्यहाँ चाहिँ यिनीहरू पढ्दा त्यहीँ बसेर रेसिडेन्सियल स्कुल छ। ठिकै छ, आज प्रोग्राम छ यहाँ?
भिडियो दामी छ त।
हँ, भिडियो दामी छ। ल thank you so much, ल बाई बाई। ओके हजुर, ए अब चिया खाने हो जो हामी, ल त।
भिडियोमा चाहिँ हामी बस्यौँ है। तपाईँले नै रोक्नु न उसको त्यहाँ
ए हुन्छ, यो दोकानमा खै दोकान बन्द छ त?
यतापट्टि हो।
ए ओके ओके, ल त हामी यहाँ चाहिँ हल्का चिया पिउने। ल अहिले हामी एउटा जग्गामा बिसाइरहेको छौँ। यहाँ जो जो त मेरो ठिक उल्टा रहेछ, अपोजिट भेजिटेरियन, मेरो चाहिँ चिकन मोमो आएको छ। मोमो त हिजो बेलुका पनि खाएको घरमा हामीले, भैँसीको मासुको। अब चाहिँ मोमो ट्राई गरौँ, चम्चीले खानु पऱ्यो। यो चाहिँ उसको लागि हो, मतलब आउने जाने गाडीहरू रोक्छ होला नि त्यहाँ है, उयोहरूको
हजुर, जस्तै अब प्रायः यहाँनिर चाहिँ समथार सुरुक जाने गाडीहरू छ, त्यो चाहिँ यहाँ बिहान पनि आएर बस्छ, बेलुका जाँदाखेरि पनि बस्छ उनीहरू।
सुरुकहरू है। मिठो छ। प्योर कुखुराको मासुको पायो त। समथार चाहिँ कति टाढो हो?
यहाँबाट त कति समथार 40 मिनट
लाग्छ है। मिठो छ।
अलिक खाने हो,
एक रिपिट गर्नुपर्छ होला हौ, मिठो लाग्यो।
अझै एक म भनिदिन्छु मैले अझै एक।
हजुर मिठो लागेर फेरि एक रिपिट गर्ने मोमो। हिजो पनि मोमो खाएर पनि खै कस्तो खानु मन लाग्यो।
यहाँ जोजोको क्यामेराको पुरा तारिफ हुँदैछ।
अब खिच्ने मान्छे दुःख परेको त छैन, क्यामेरा
क्यामेरा पो दामी रहेछ भन्दैछ यो, यस्तो छ, यही त नगर्नु त। मोमो बब्बा थियो, चिकन मोमो, अनि
इरानकै आएछ
होइन, तपाईँ उयो गरिदिनु न,
म चाहिँ रिपिट खाएँ हो। त्यही सोच्दै थिएँ एकपल्ट खालि खान्छु न, तर आफूलाई रोक्नै सकिनँ क्या। सो यहाँ चाहिँ मैले आरजे शाहको फ्यामिली पनि भेटाएँ हो। यहाँ हाम्रो
यता हेर्नुहोस् त।
एकदम फ्यानहरू।
दिदी, यहाँ हाम्रो बहिनीको आमाले पनि पुरा हेर्नुहुन्छ अरे, तर आज आमालाई चाहिँ हामीले भेट्न पाएनौँ, मिस भयो है।
हजुर, फर्किँदा भेट्नुहोस् न।
हामी फर्किँदा पसन्द ल, फर्किँदा भेट्छौँ ल। ल जानुपर्छ होला है हामी।
अब जाउँ।
उमेश दा, thank you.
जाउँ ल। ल, thank you so much, thank you so much, thank you so much, thank you है।
होइन, अहिले thank you मात्रै त।
हुन्छ, thank you so much. हुन्छ, खै बहिनी, ल बाई बाई।
आउन हौ, हेर नआएको
ल thank you so much.
भोलि
ल
ननिस्केको नि।
निस्किनुहोस् ल,
हुन्छ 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 हुन्छ, bye bye, thank you so much.
माइजू पनि भेटिदिनुहोस् न।
ल
ल
आज म त अब हिँडेर जान्छु होला स्कुल, हिम्मत आइरहेछ खुसीले, कुद्दै जान्छु होला उकालो।
खुसीले
हुन्छ, thank you. हुन्छ, मोमो मिठो थियो। हुन्छ गएँ अब। हुन्छ, बाई बाई।
आफ्नो परिवारसँग केही समय मिठो बिताएपछि हामीले पाबुङको यात्रा सुरु गऱ्यौँ। पाबुङको यात्रामा हामीले प्रकृतिसँग रमाउने मौका पाउँछौँ। पाबुङको यात्रा गर्दा हामीलाई बारीको गरह, भिर पहरा, झार जङ्गल, खोला नालाले डोर्याउने गर्छ। केही समय त आफूलाई मैले बाइक गुडाउँदा हिरो जस्तै महसुस गरेँ। तर यो सबै कुरा महसुस गर्दा नगर्दा हामी पाबुङ चढ्ने अम्बके फाटक पनि आइपुग्यौँ र फाटकबाट देब्रेतर्फ हामी पाबुङको लागि चढ्यौँ अनि यसरी हामी सुन्दर ठाउँ पाबुङ पुग्यौँ।
यो चाहिँ रुम्सहरू रहेछ। सो मेरो बसाइ यहाँ हो दाजु।
आज यहाँ हो बसाइ।
ल हेर्नुहोस्, बढिया, वाउ। ल हेर्नुहोस् है, अर्ग्यानिक सागसब्जी। सो मैत्रेय होमस्टे आउनुभयो भने चाहिँ तपाईँहरूले यहीँ उगेको, यहीँ उब्जनी भएको सागसब्जी, फ्रेस सागसब्जी पनि खान सक्नुहुन्छ। अनि त्यो ढुङ्गा चाहिँ मलाई ओभर इन्ट्रेस्टिङ लाग्यो कि। अब चाहिँ एकछिन हामी त्यहाँ गइरहेछौँ। रुम्सहरू म तपाईँहरूलाई अहिले एकछिनमा देखाउनेछु। अनि यहाँ ठक्कै अगाडि चाहिँ अहिले चाहिँ गुराँस फुलिरहेको रहेछ, तर सकिएछ सिजन।
सकियो सिजन, झन्डै झन्डै सकियो अब।
अनि यो चाहिँ यो अगाडि तपाईँहरूले जुन देख्दै हुनुहुन्छ यो चाहिँ उयो हो, अम्लिसो हो झन्डै भन्यो अलैँची। अलैँची जोड हुन्छ भनेपछि यहाँ चाहिँ?
अलैँची पहिला चाहिँ धेरै नै हुन्थ्यो, अहिले चाहिँ अलिक घटेको, नत्र भनेदेखि चाहिँ मान्छेको यो हाम्रो पनि पहिला अब यो डल्लै यो अलैँची बारी टोटलै
हजुर, अलैँची नै थियो है। भनेपछि यहाँको पाबुङको मान्छेहरूको मेन आय स्रोत नै थियो कि अलैँची?
अलैँची नै थियो। हजुर, अलैँचीले गर्दाखेरि नै चाहिँ अलिकति आय स्रोत, इकोनोमिक कन्डिसन अलिकति मान्छेको बढेको थियो।
अलैँची थियो। अहिले चाहिँ अनि? ए हजुर, अहिले चाहिँ अनि के छ त?
अहिले त मान्छेले सब्जीको खेतीहरू गर्छ प्रायः जस्तो सब्जीहरू चलाउँछ।
हजुर, अनि होमस्टेहरू पनि कतिवटा छ सर?
होमस्टेहरू पनि छ। होमस्टे चाहिँ एकदम त्यस्तो बेसी छैन, बिस्तारै हुँदैछ यहाँनिर।
बिस्तारै हुँदैछ भनेपछि
अहिले 5वटा चाहिँ छ।
5वटा छ है। ल,
यसलाई चाहिँ हामीले अलिकति भर्खर उसमै छ, अझै बनाउने
तर्खरमै हुनुहुन्छ।
तर्खरमा।
यो चप्लिटे ढुङ्गाहरू कम त मिस हुन्छ अहिले है। ल, मलाई माथिबाट आउन साथ मलाई सबभन्दा अट्र्याक्टिभ नै यो लाग्यो क्या, यो ढुङ्गा क्या।
यहाँबाट चाहिँ अलिकति डाँडामा मिलाउने खालको प्लान छ, अनि यताबाट देखिन्छ।
हजुर हजुर, तर यो ढुङ्गा नफुटाएको बेस होला हौ जो।
यो त फुट्दैन, अरू त फुट्दैन, यो यतिकै रहन्छ। यहाँनिर चाहिँ अलिकति मिलाउने भन्ने छ। मेन चाहिँ हाम्रो अलिकति त्यो माथिको चाहिँ चढेर बस्ने खालको जग्गा छ, त्यो बनाऊ भन्ने छ।
ए हजुर, नजारा
अनि यहाँ आएपछि फेरि त्यही हो, चराचिरिङ्गीको गीतहरू त फ्रीमा पाइहाल्छ हो। अहिले यहाँ कराउँदैछ भ्याकुराहरू, न्याउलहरू, अरू पनि के केहरू हो। ओके, सो आइपुग्यो पाबुङ। अनि पाबुङमा चाहिँ यो सुरु भएको छ मैत्रेय होमस्टे। तपाईँहरूले कन्ट्याक्ट मेरो डिटेल्समा हेर्नु होला, डिस्क्रिप्सनमा है, त्यहाँ तपाईँहरूले देख्नुहुनेछ कसरी कन्ट्याक्ट गर्ने, कसरी आउने यो ठाउँमा। बाटो पनि तपाईँहरूले लगभग चिन्नुभयो होला, मैले मोटो पनि गरेको छु बाटोको होइन। अनि आएपछि रुम्सहरू पनि एकदम बढिया छ। अनि सबभन्दा दामी चाहिँ मलाई यहाँको एउटा त ठाउँ लाग्यो होइन, एकदम मजाको ठाउँ। अनि अर्को चाहिँ सिन्स यो एउटा बस्तीमा छ, अनि यहाँ उब्जनी गरेको अर्ग्यानिक खाना पनि तपाईँहरूले खान सक्नुहुन्छ है त। सो त्यही भएर मस्ट भिजिट प्लेस लाग्यो मलाई चाहिँ पाबुङ। अनि अझै अब यो त इभिनिङ भयो अब अलमोस्ट होइन, अब यहाँ मर्निङको कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु है त। सो नेक्स्ट भ्लगमा चाहिँ। सो अहिले चाहिँ हामी एउटा ठाउँमा छौँ, चप्लेटी ढुङ्गा। यो होमस्टेदेखि ठ्याक्कै तल्लो तल्लो तल तल अलिकति तल छ कि। अनि मलाई यो चाहिँ ओभर इन्ट्रेस्टिङ लाग्यो। यो चाहिँ कुराहरू म मिस गर्छु हाम्रो गाउँठाउँमा। ल मजाको। सो यो चाहिँ हो मैत्रेय होमस्टेको रुम्सहरू, यस्तो दामी बबाल छ। अनि सिन्स जो जोहरू तामाङ हुनुहुन्छ, डम्फु पनि राखेको रहेछ, एकदम बबाल।
तल मेरै फोटोग्राफी हो।
यो तपाईँले खिच्नुभएको हो?
हजुर, ए हुन्छ।
दामी। अनि जो जो यसको ट्यारिफहरू चाहिँ कस्तो छ, कस्तो रेट राख्नुपर्छ तपाईँले?
भन्नुलाई चाहिँ हामीले टुरिस्टलाई चाहिँ दुईजनासम्म मात्रै आयो भने चाहिँ 1800 इच गरेर भन्ने छ। त्यसमा चाहिँ उनीहरूलाई लन्च, भोलिपल्ट ब्रेकफास्ट, डिनर, त्यहाँबाट बेलुका उनीहरूलाई हल्का स्न्याक्स, टी त्यस्तोहरू सबै मिलाएर चाहिँ एउटा प्याकेजमा चाहिँ दुईजनासम्मको लागि त्यस्तो भन्ने छ।
हजुर,
अनि दुईजनाभन्दा माथि आयो भने चाहिँ 1500 गरेर छ। अनि र त्यसमा अझै लोकललाई त हामीले एकदमै कम्ती रेन्जमा नै गर्ने, रेटमा नै गर्ने भन्ने चाहिँ हाम्रो त्यो प्रकारले छ।
ए भनेपछि 18, 1500 या लोकल आयो भने चाहिँ अलिकति भए कन्सेसन पनि हुन्छ अलिअलि।
हजुर, लोकल आयो भने त त्यो त एकदमै मिलिहाल्छ त्यो चाहिँ।
सो यो चाहिँ रुम्सहरू हो, तपाईँहरू आएर एकदम मैत्रेयमा बस्न सक्नुहुन्छ। सबभन्दा ब्युटिफुल मैत्रेयको मलाई लागेको त्यो एउटा चप्लेटी ढुङ्गा मैले अघि देखाएँ। अनि अर्को चाहिँ यो क्या ब्याल्कनी। मलाई चाहिँ यस्तो कुराहरू पुरा लोभ लाग्छ क्या, ओभर मजा आउनु रहेछ। अनि यहाँ बसेर चियाको चुस्की लिँदै, हरियो परियो हेर्दै, चराचुरुङ्गीको गीतहरू सुन्दै तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ पाबुङको नजारा।
यो चाहिँ सबै लोकल्ली नै बनाएकोहरू हो। यो सबै सबै साथीले नै बनाएको हो।
यो सबै लोकलै हो।
मेरो साथी चाहिँ एउटा चन्द्रप्रकाश भन्ने, उसले नै गरेको यो सबै कामहरू।
आम्बो, बब्बाल गर्नु हुँदो रहेछ है।
स्पेसली यहाँबाट चाहिँ देख्ने भनेको चाहिँ कालिम्पोङ टाउन, कालिम्पोङ टाउनको ठिक पछाडिपट्टि सिक्किम, चारधामहरू पनि देखिन्छ। त्यहाँदेखि पछाडिपट्टि चाहिँ हिमाल देखिन्थ्यो, तर अहिले चाहिँ मौसम अब त्यस्तो भ्यू एकदम यहीँनिर बसेर देख्न सकिहाल्छ।
यहाँबाट भ्यू देख्छ, हिमाल पनि देख्छ, दामी हुँदो रहेछ त्यसो भए है। वाह, म त बडो अचम्म चाहिँ यो लाग्यो हौ, यो कलर यस्तो ब्युटिफुल गरेछ कि यहीँ लोकल मेसनले नै गर्नुभएको क्या, दामी कुरा हो।
उसले नै गरेको, लोकल साथीले नै गरेको
सो भोकल फर लोकलमा ध्यान दिएको रहेछ जसले पनि,
छ एकदमै। उसले नै यो अलिकति यो पर्दाको थुप्रैजनाले यो यस्तो पुरा मन पराउँछ यसलाई पनि
डिजाइनहरू आर्टिस्टिक। हजुर, ए यो पनि उहाँले बनाउनु भएको हो?
उहाँले बनाएको।
इभन यो सानो ड्रयर छ, उसले नै बनाएको हो, यो पनि उसकै हो। यो बेडहरू पनि उसले नै बनाएको हो। यो बेडको डिजाइन यस्तो हुन्छ, उसले नै गरेको हो योहरू।
कस्तो ट्यालेन्टेड हो। सो यो नेपाली नै गर्नुभएको?
नेपाली नै।
वाउ, बवाल बवाल।
एकदमै राम्रो काम गर्छ उसले। कफेरमा जुन काम गरेको छ, कफेरको होमस्टे जुन छ, कफेर गाउँ होमस्टे, त्यहाँको पनि प्रायः काम उसले नै गरेको छ।
हजुर।
एकदमै राम्रोसँगले गर्छ यो दैलोहरू देख्नु।
त्यही त, म त त्यो दैलो भन्दा पनि कलर गराइमै क्या हुन्छ नि, यस्तो ब्युटिफुल्ली। म त जसलाई सोधेँ त यो त किनेर ल्याउनु भएको उयो भने दैलो भनेर क्या।
होइन होइन, सबै यहीँनिरै घरैमा बनाएको उसले नै बनाएको।
यहीँ दामी कुरा, बवाल कुरा। ल है त, तपाईँहरू कालिम्पोङ आउनुभएको छ अनि तपाईँहरूलाई बस्नका लागि एउटा राम्रो ठाउँ तपाईँहरूले खोज्दै हुनुहुन्छ भने चाहिँ मैत्रेय is perfect. अनि सबभन्दा दामी कुरा चाहिँ यहाँ जति पनि कुराहरू तपाईँहरूले देख्नुभयो, अहिले जो जसले भन्नुभएको जस्तै भन्नुभयो होइन, सबै चाहिँ अब लोकल कारिगरी हो यो। भनेपछि भोकल फर लोकलमा हामी विश्वास गर्नुपर्छ अब उपरान्त झन् अझ धेरै है। सो तपाईँहरू आएर मैत्रेयमा बेस्ट टाइम अनि मैत्रेयबाट धेरै मिठो मिठो सम्झना लाने मौका चाहिँ तपाईँहरूलाई हाम्रो उमेश जोजोले दिँदै हुनुहुन्छ। सो प्लिज
स्पेसली आरजे सागरको भ्लग हेरेर आउनुभयो भने स्पेसल डिस्काउन्ट पनि हुँदैछ।
डिस्काउन्ट पनि हुन्छ। ल ल, त्यो झन् बवाल भयो। ल ल, जाउँ है।
खाइदिउँ।
ल यहाँ नाना यता, नाना यता हेर्नु त, नानाले पनि हेर्नु हुँदो रहेछ।
म त 3 वर्ष भइसक्यो नि हेरेको, 3 वर्ष 4 वर्ष।
Thank you so much. अनएक्सपेक्टेड आइपुग्यो त भन्दै हुनुहुन्छ मलाई हो। ए म त यस्तै हो भनिदिएको नि। ल यहाँ चाहिँ छ सिमल तरुल अनि यो चाहिँ हो चिया नुनको। अहिले बेसी चिया खायो हामीले, मलाई जो जसले अहिले आएको हिँडेकोदेखि चिया खाँदैछ हो। सो त्योभन्दा बेटर आज अलिकति कम चिनी।
अहिले चाहिँ नुनको चिनीको खाँदै थिएँ हाल्नु
ए म त खाएँ नाना।
हुन्छ हुन्छ
खाइदिउँ है, सानो टेस्ट गरौँ।
सिमल त मिठो हुन्छ।
अझै पोलेर खानुहुन्छ नानीहरूले।
अँ सिमल तरुल त आमा कति भयो त खाएको त, अस्ति माघे सङ्क्रान्तिमा पनि थिएन।
उतापट्टि हुँदैन है बाहिरकोतिर?
हुन्छ कि तर पुरा कम्ती।
ए हाम्रोतिर पनि एकदम कम्ती नै हुन्छ।
सिमल चाहिँ हुँदैन, सरखण्डा चाहिँ हुन्छ। तर मलाई त्यो मन परेको चाहिँ त्यो सरखण्डै हो, मिठो लाग्छ।
सबैभन्दा टेस्ट है।
हजुर सखरखण्डा भन्छ तर सर्टकट हो सरखण्डा चाहिँ। यहाँ चाहिँ यस्तो दामी ठाउँमा जन्मिनु भएको रहेछ, ब्लेस्ड ब्लेस्ड ठाउँ। ल बिहान चाहिँ मजाले खुलिएको होस् वेदर, अनि बिहानको त्यो भ्यू खिच्नुपर्छ। होप कि खुलेन भने चाहिँ बर्बाद दुईजना।
मौसम विभागको रिपोर्टले त खोल्नु मुस्किल छ है।
अँ त्यही त, म कालिम्पोङ आएपछि यस्तो हुन्छ, दरिलो दिन बिग्रिन्छ।
उयो अचार
हजुर होइन होइन न, चियासँगै मिठो भयो।
चियासँगै खाने, अचार खाने भाइ होस्।
म चियासँग मनपर्छ,
पनि उसको अचार पनि थियो मगाएको मोमो थियो
एक प्रकारको टेस्ट हुन्छ यो, मिठो। हुन्छ नाना, बाई बाई, thank you.
हजुर हवस् हुन्छ।
अहिले भरे भेटौँ है। ओके, सो नानाकोमा चिया सिमल तरुल खायो। सो अहिलेलाई चाहिँ म बिदा लिन्छु जो जो, हामी बिदा लियौँ है आजको भ्लगबाट चाहिँ। सो अर्को भ्लगमा तपाईँहरूलाई पाबुङको मर्निङको अनि यो मैत्रेय होमस्टेको मर्निङको नजारा कस्तो हुन्छ त्यो देखाउनेछु। होप कि दिन खुलिनेछ है, खुल्यो भने झन् अझ बवाल हुन्छ अरे। सो अहिलेलाई चाहिँ thank you for watching. मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।